नानी, यति कलिलै उमेरमा माथि गएर यमराजको प्यारी बन्न लागेको क्या हो?
तपाईँ को हो दाइ? मलाई किन बचाउन लाग्नुभयो? अब मान्छेको त प्यारो हुन सकिएन, यमराजकै प्यारो हुन मन लाग्यो।
जहाँसम्म लाग्छ मलाई तिमी त्यत्तिकै आत्महत्या गर्न लागेकी होइनौ। भनेको मतलब तिमीले यो जीवनमा धेरै हन्डर ठक्कर खाएकी छौ। आफूभित्रको पीडालाई सहन नसकेर यो निर्णय गरेकी हौ। तिम्रो मनको पीडा मलाई सुनाउन मिल्छ भने सुनाऊ, तिम्रो मन पनि हल्का हुन्छ।
तपाईँलाई सुनाएर के फाइदा दाइ? जसले सुन्नुपर्ने उहाँले नै सुन्न चाहनुहुन्न।
न मैले तिमीलाई चिनेको छु न तिमीले मलाई चिनेको छौ। यसरी मेरो आँखा अगाडि आत्महत्या गर्न लागेको म देख्न सक्दिनँ।
तपाईँले भने जस्तो बिना कारण आत्महत्या गर्ने म त्यति कमजोर नारी होइन। मेरो कहानी धेरै लामो छ दाइ, कसरी सुनाउ तपाईँलाई? स्कुल पढ्दा पढ्दै एउटा केटासँग माया बस्यो। उहाँले पनि मलाई धेरै माया गर्नुहुन्थ्यो। हामी बिच माया बढ्दै बढ्दै गयो, मैले पनि माया गरेँ। हाम्रो मन मिल्यो, बिहे भयो। सुन्न चाहनुहुन्छ मेरो कहानी?
हाम्रो 2 वर्षदेखिको सम्बन्ध आज बल्ल आएर विवाहमा परिणत भएको छ। म त एकदमै खुसी छु, अनि तिमी पनि खुसी त छौ नि?
किन खुसी नहुनु, हजुरभन्दा पनि धेरै खुसी छु, किनकि हजुर जस्तो श्रीमान पाएकी छु।
अहिले हामी जति खुसी छौँ जिन्दगीभर यसरी नै खुसी बस्नुपर्छ।
अहिले पो हजुरले यस्तो भन्नुहुन्छ त, पछि गएर हजुरको मन माया सबै परिवर्तन भएर गयो भने?
मैले तिमीलाई तिम्रो शरीरको लागि माया गरेको होइन, आत्मादेखि गरेको माया हो। त्यसैले हाम्रो माया सधैँ अटल रहन्छ।
मेरो पनि एकजना मिल्ने साथी थियो, हाम्रो जस्तै प्रेम थियो उनीहरूको पनि। विवाह भयो, अहिले उनीहरू नमिलेर डिभोर्स गरेर अहिले माइती गएर बसेकी छे। कतै हाम्रो सम्बन्ध पनि त्यस्तो हुँदैन? मलाई त कता कता डर लागिरहेको छ।
तिमी मेरो विश्वास गर, म तिम्रो विश्वास कहिले तोड्ने छैन। अनि तिमीलाई हाम्रो मायाको अनि मेरो मायाको कमी हुन कहिले दिने छैन। जहाँ तिमी अनि म अनि हाम्रो सुन्दर संसार हुनेछ। बस तिमीले मलाई सधैँ साथ दिन पर्यो।
मेरो सास रहन्जेलसम्म हजुरलाई म सधैँभरि मेरो छाया बनेर पछ्याइरहनेछु।
तिम्रो श्रीमानले तिमीलाई धेरै माया गर्नु हुँदो रहेछ, त्यही माया पाएर मर्न लागेकी त होइन?
कथा अझै बाँकी छ दाइ। उहाँले पहिला गर्ने मायामा र अहिले गर्ने मायामा धेरै फरक छ। केही समय त हाम्रो सम्बन्ध धेरै राम्रो थियो, तर एक दिन।
हे प्रभु, के देख्नु परेको मैले यो? होइन ए छोरा, सधैँ त रक्सीको गन्ध पऱ्यो भने वाक वाक आउँछ भन्थिस्, होइन आज त रक्सीको बोतलै बोकेर आइछस् त। ए छोरा, तैँले के कारणले यसरी रक्सी खाएको भन्?
आमा, जलेको सबैले देख्छ, तर मेरो मन जलेको कसले देख्छ?
होइन, भुइँमा खुट्टा टेक्न सकेको छैन, अझै पनि कुकुरको मुख धोक्दैछस्। हे प्रभु, मैले यो के देख्नु परेको? के गरिस् यो?
आमा, रक्सीले मलाई भन्दा पनि तपाईँलाई लाग्यो कि क्या?
रक्सी त मलाई लागेको होइन बाबु, तँलाई नै लागेको, तैँले खाएको। मन जलेको भन्छस्, अनि तैँले रक्सी खाएर तेरो मन शीतल भयो त?
हुँदो रहेछ, हुँदो रहेछ आमा, अलिअलि भइरहेछ। छोरा मान्छेले त्यत्तिकै त रक्सी खाँदैन नि, मनमा धेरै पिर व्यथा भएपछि मात्रै रक्सी खान्छन्। खोइ आमा, रक्सी ल्याउ न।
चुप लाएर बस। भर्खर भर्खर नयाँ बुहारी बिहा गरेर ल्याएछ, तँ यसरी रक्सी खाएर आएको थाहा पाएपछि त्यसले के सोच्ली? दिमागमा अलिकति सोचेको छस् तैँले?
ओहो आमा, मैले त यो कुरा सोच्दै नसोचेको। म एकचोटि सन्ध्यालाई के लाग्छ भित्र गएर सोधेर आउँछु। ए सन्ध्या,
बुढा, आज हजुरले अचानक रक्सी खाएर आउनु भएको?
म बच्चा हो र दुध खानलाई? म त ठुलो मान्छे भइसकेँ। म जस्तो उमेर पुगेको मान्छेले रक्सी खान्छ?
तपाईँ यति ठुलो मान्छे भएर पनि कस्तो नबुझ्ने कुरा गर्नुभएको। हजुरले रक्सी खाएको होइन, हजुरलाई चाहिँ रक्सीले खान्छ।
आए त मलाई नै खान्छ। यसै पनि मान्छे एक दिन मरेरै जाने हो। अरू प्रगति गरेर मर्छन्, म रक्सी खाएर मर्छु।
त्यस्तो भनेर हुँदैन बुढा। हजुर जस्तो मान्छेले यसरी रक्सी खाएर हिँडेपछि यो समाजले के भन्छ, घरको इज्जत कहाँ जान्छ, सोच्नु भए?
जेसुकै भनोस्, यत्रा सिद्धि। खोइ छोड, म सुत्छु। तेरो समाजले तँलाई के दिन्छ? तेरो सबै कुराहरू पुरा गरिदिन्छ? खोइ छोड, म सुत्छु। के हेरेर बसेकी छेस् र? बरु मिलाइदैन।
बुहारी, यसले रक्सी खाएर आएछ, रक्सी लागेछ, सुत्न देऊ यसलाई, जाउँ हामी बाहिर आऊ।
आमा, मैले उहाँले अहिलेसम्म रक्सी खाएको देखेको थिइनँ, आज अचानक देखेँ। के मलाई बिहे गर्नुभन्दा अगाडि नै उहाँले रक्सी खानुहुन्थ्यो र?
बुहारी, मैले अहिलेसम्म त्यसले रक्सी खाएको देखेको पनि छैन र खाँदा पनि खाँदैन थियो। आज त्यसले अचानक रक्सी खाएर आयो र किन खाएर आयो मैले बुझ्नै सकिनँ। बुहारी, तिम्रो बिचमा कुनै खटपट परेको थियो कि छोरासँग? भन साँचो कुरा।
त्यस्तो केही पनि परेको थिएन आमा। मलाई त काममा जान्छु भनेर जानुभएको, एक्कासी यस्तो अवस्थामा घर आउनुहुन्छ।
बुहारी, छोराले चिन्ता पिर छ भन्छ, के छ भन भन्दा भन्दै भन्दैन मलाई। रक्सी खाएर यसरी हिँड्यो भने त यो घर त लथालिङ्ग भयो नि बुहारी।
अनि आमा, त्यो माथिको रामे दाई हुनुहुन्छ नि, उहाँसँग हिँड्न थाल्नु भएको एक हप्ता भयो। के कि कतै सङ्गतले त बिग्रेको होइन, उहाँले पनि धेरै रक्सी खाएर हिँड्नुहुन्छ।
तिमीले भनेको पक्कै पनि सही हो बुहारी। त्यो रामेसँग हिँडेको हो भने पक्कै पनि त्यसले खाएकै हुनुपर्छ। त्यो रामेलाई म आजै भेटेर राम्रोसँग सम्झाएर आउँछु म।
आमा पख्नुहोस्, बस्नुहोस् पहिला। अहिले गएर रामे दाइलाई केही पनि नभन्नुहोस्। खुवाउने मान्छे भन्दा पनि खाने मान्छे गलत हुन्छ आमा।
ओफ, कस्तो टाउको दुख्यो भने।
टन्न रक्सी धोकेर आएपछि टाउको गरे के दुख्छ त तँलाई? ठिक्क पर तँलाई। जाउ बुहारी, भित्र त्यहाँ सिटामल छ, ल्याएर खानिदेऊ।
पर्दैन पर्दैन खान्न म सिटामोल, म गाउँतिर जान्छु।
होइन, फेरि रक्सी खाने मिटिङ त होला नि, जानु पर्दैन।
रक्सी खाने मिटिङ मात्र होइन, जाँड खाने नि मिटिङ हुन सक्छ।
तपाईँलाई एउटा कुरा थाहा छ दिदी?
थाहा छैन।
त्यो बाटुलीको छोराले त सानै उमेरमा बिहे गर्यो रे। अहिले त रक्सी खाएर सासु बुहारी दिक्क परेका छन्।
ए हो र, तपाईँले भनेपछि मात्रै थाहा भयो मलाई त, अहिले थाहा छैन मलाई त केही पनि।
पहिला त जाँड रक्सी केही पनि खान्थेन, अहिले त रक्सी खाएर त्यसको घरमा दिनरात झगडा परेको छ, कुकुर बिग्राँदै बिग्रेको छ।
पहिला पहिला त सन्देशको आमाले मेरो छोरीलाई बिग्रिएर हिँड्यो भन्थ्यो, रक्सी खायो भन्थ्यो, अहिले त उसकै छोराले खाएर घरबारै बिगारेर हिँडेछ, खत्तम बनाएछ।
त्यही त दिदी, हाम्रा कुरा पनि कति काट्थिन् तिनले, अहिले त आफ्नै छोरा बिग्रेर वज्रपात परेको छ दिदी, हेर्नु त।
हो त नि, त्यस्तो जड्याले को सुधारेर बस्छ होला र त्यसको बुहारी? अब बुहारी नि हिँड्छ होला पहिल्यै, कता कता हिँड्छ होला।
त्यही त नि दिदी, त्यो सन्देश रक्सी खाएर गाउँभरि त्यसरी हिँडेको छ। बुहारी त्यति राम्री छ बिचरा, सोझी छ, त्यसलाई कुरेर बस्नुभन्दा त बरु गए हुन्छ राम्रो केटा खोजेर।
त्यही त, बेलैमा पहिल्यै गयो भने ठिक छ, त्योले अन्त गयो भने सुख पाउँछ, अहिले बच्चा नि छैन।
हो त दिदी, मैले त त्यसलाई देखेँ भने जाऊ तिमी अन्तै भनिदिन्छु। त्यो सासू पनि गति लेखाइनन्, छोरा पनि त्यस्तो जडिया छ, कसलाई हेरेर बस्नु हो त्यसरी त।
Hello Sandhya, how are you? Are you fine? आज लास्टै ब्युटिफुल देखिया छौ मेरी प्यारी। कति राम्री देखिएकी आज तिमी, लास्टै ब्युटिफुल देखिया छौ,
को ब्युटिफुल?
साँच्चै ब्युटिफुल देखिया छौ के।
दुनियाँ तरुनीहरूसँग गएर भट्टीमा गएर जाँड खाएर आएर घरमा स्वास्नी राम्रो देख्छ?
कति राम्री देखेको त लिएर आएको नि। हो के, राम्री देखिया छौ,
भट्टीमा दुनियाँ तरुनीहरूसँग रक्सी खाएर आएर घरमा स्वास्नी राम्रो देख्ने? दुःख दिने पनि एउटा सीमा हुन्छ नि।
साँच्चै राम्री देखिया छौ,
को राम्री? को राम्री?
राम्री देखिया छौ क्या,
को राम्री?
साह्रै राम्री। आफ्नै बुढीको नि तारिफ गर्न नपाउने, आफ्नै बुढीको नि
कति दुःख दिनुहुन्छ, कति दुःख दिनुहुन्छ? अब त अति नै भइसक्यो।
राम्री छौ क्या।
एक दिन होइन, दुई दिन होइन, सधैँ यस्तै।
आफ्नै बुढी नै राम्रो भयो म कमी। सन्ध्या, ओए सन्ध्या, खुरुक्क भात लिएर मुन्टे, भोक लाग्यो मलाई। तेरो बाउले भात दिन्छ मलाई, भातले भनेको सुन्नुहोस्। सन्ध्या, भातले भनेको सुन्दिनस्? खुरुक्क भातले न कुकुर्ने, पेटमा मुसा दौडिसक्यो।
तँलाई भात लिएर आइज भनेको कि यहाँ पोख भनेको?
प्लिज मैले जानी जानी गरेको होइन बुवा, प्लिज। चिप्लेर लड्यो, म के गरौँ त?
यही हातले तेरो भात पकाउने? अहिले मलाई माफी माग्नु पर्ने ठाउँमा उल्टै मलाई गाली गर्ने? यो घरमा मैले तँलाई लिएको कि तैँले मलाई लिएकी? तँलाई म यो घरमा एकछिन पनि राख्दिनँ, निस्किजा यहाँबाट। म भरे घर आउन्जेलसम्म यहीँ रहेछस् भने राम्रो हुँदैन, याद राख।
आज भन्दा भोलि भन्दा उहाँले सधैँ यसरी रक्सी खाएर आउनुभयो। पहिला त खाँदा केही पनि गर्नुहुन्न थियो, अहिले त सहनै नसक्ने अति गर्नुभयो। जसको लागि भनेर दाइ बुवा आमा सबै छोडेर आए, अहिले उहाँले नै रक्सी खाएर दिनदिनै कुटेर घरबाट निकाल्दा कसरी सहेर बस्नु? त्यही भएर मर्न हिँडेकी। आमाले त भन्नुहुन्थ्यो तेरो यो बिहे गर्ने उमेर होइन भनेर। आमाको कुरालाई लत्याएर आएँ, आज मेरो यो हालत भयो दाइ। अब जाउँ कहाँ जाउँ, जाने ठाउँ कहीँ छैन। माइती पनि कुन मुख देखाएर जानु, उही भनेर उसको पछि लाएर आएँ। अहिले मैले कुकुरले नपा दुःख पाएँ दाइ, एक्लो छु। अब मलाई बाँच्नु पनि छैन दाइ, कसैको भरोसा पनि छैन, कसैको माया पनि छैन र अब मलाई कसैको प्यारी पनि हुनु छैन। अब मलाई मात्र भगवान्को प्यारी हुनु छ दाइ। मेरो अब मर्न बाहेक विकल्प छैन दाइ, मलाई मर्न दिनुहोस्, नरोक्नुहोस् मलाई। अब
बस, तिम्रो कथा त मैले सुनि, अब मेरो कुरा पनि तिमी सुन। आत्महत्या समस्याको समाधान होइन। मर्नको लागि लाखौँ कारण होला, तर बाँच्नको लागि एउटै कारण छ, स्वयं तिमी आफै। अरूको लागि बाँच्ने होइन, आफ्नो लागि बाँच्नुपर्छ। यदि तिमी मरेको भए तिम्रो बाउ आमाले कति पिर गर्थ्यो होला, तिमी आफै सोच त। मैले भनेको मान्छे हो भने तिम्रो मर्ने सोच मनैबाट निकाल्दो। जिन्दगीको यात्रा धेरै लामो छ। विगतका दिनहरूलाई सम्झेर त्यो दिन कालो दिन भनेर बिर्सिदेऊ। तिम्रो जिन्दगीको यात्रा लामो छ, तिमी त्यो जिन्दगीको यात्रासम्म पुगेकी छैनौ। अब तिमी कहाँ जान्छौ?
जिन्दगीको गन्तव्यले जहाँसम्म पुऱ्याउँछ त्यहीँ जान्छु दाइ।